हामी गुरुजनहरू पनि सतर्क हुनुपर्छ। मण्डलीमा नाना थरीको बकबक गर्नेहरूलाई दिनु हुँदैन। के के देखे भन्छ सपनामा, ल मलाई प्रभुले यो देखाउनु भयो, त्यो देखाउनु भयो, ठिक छ, त्यो देखाउनु भयो त देखाउनु भयो, नोट गर्नुहोस्, पुरा हुन्छ हुँदैन त्यो हेर्नुहोस्। पुरा भएन भने पुरानो करारमा त मार्नु भनेको थियो। त्यो हाउडे हाउडेको दर्शन देख्ने र हाउडे हाउडे बकी हिँड्नेलाई जिउँदो नराख्नु भनेको छ। अघि मैले पढिदिएँ त व्यवस्था 18को यहाँ जिउँदो नराख्नु भनेको छ, 18को 20 पदमा। जसले भनेको कुरा चाहिँ पुग्दैन, झुटो भन्छ, जिउँदो नराख्नु भनेको छ। तर हामी अनुग्रहको समयमा छौँ, त्यसरी गर्नु मिल्दैन। हामीले चाहिँ समाज बहिष्कार गर्नुपर्छ। यस्ता झुटो सपना देख्ने, हावा हावाको कुरा गरिहिँड्ने, बकबक गरिहिँड्ने, त्यो गरेको पुग्दैन भने चाहिँ समाज बहिष्कार एक्सन लिनुपर्छ। मेरो चर्चमा त लिन्छौँ, हाम्रो चर्चमा त लिन्छौँ, हामी एकदम कडाकडी गर्छौँ, कारण प्रभुको आदेश हो यो। र त फ्यातुलो हुँदाखेरि त नाना थरीको बकवास निस्किराखेको छ अहिले। हेर्नुहोस्, म यो झुटा शिक्षाबारे चाहिँ सिरियस नै छु, अनि साँचो भन्नु मलाई डर लाग्दैन। मलाई डर त प्रभुको मात्रै लाग्छ। साँचो कुरो भन्नु मलाई डर लाग्दैन, तपाईँ पनि डराउनु हुँदैन। पावलले भनेको छ गलाती 1:10 पदमा, यदि म मानिसलाई खुसी पारी हिँड्छु भने म प्रभुको दास होइन। गलाती 1:10 पद, म मान्छेलाई खुसी पार्छु भने प्रभुको दास होइन। यसकारण हामीले झुटोलाई झुटो नै भन्नुपर्छ, होलाई हो, होइनलाई होइन, कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ, नत्र भनेदेखिलाई त्यसको अभिशाप हामी।